Welcome back to my channel.
आलु
कस्तो मुला भन्न आएको। ल आलु नै निकालिदिएँ मैले त।
टिपौँ है। ल है गाइज, यत्रो भयो गाइज। एहे
Yeah, hello everyone, welcome back to my channel. आज हामी आएको छौँ फेरि हाम्रो बारी। आज चाहिँ हामी हाम्रो तरकारीहरू के के निस्केछ त्यो चाहिँ टिप्न निस्केछ भनेर के के फलेको छ त्यो टिप्न आएको छौँ। यहाँ सुन्न सक्नुहुन्छ बाख्रा कराएको, यस्तो कराएर हामीलाई देखेर हामी आएर जहिले घाँस लाएर जान्छौँ, काटेर दिन्छौँ, त्यही भएर करा। आज चाहिँ छुट्टी हो, सायद भोटे पनि आएको छैन, त्यही भएर होला झनै। यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढा चाहिँ घाँस लाउन जानुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो बाख्राको घाँस साग, यहाँको साग, यो मासुसँग खाने साग हो यो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो, यो चाहिँ बाख्रालाई लाउने। यिनीहरूले चाहिँ घाँस काटेर दिन्नन्, मतलब परालहरू त्यहाँभित्र राखिदिएको छन्, अनि यही दिन्छन् सागहरू के के हो के के। हामीहरू आयो भने चाहिँ यहाँ घाँसहरू काटेर लगाइदिन्छन् बाख्रालाई। सो को हो साउ कम्पनीको, त्यही त भोसडीकै साउ रे। यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो भइसकेको छ हाम्रो आलु। पहिला सुरु चाहिँ यो मुलाको फुल छ, यो फुलेको छ, धेरै फुलेको छ, सो यो चाहिँ टिप्नुपर्छ अरे।
मुलाको होइन
ए मुला रे के भन्छन्,
आलु,
कस्तो मुला भन्न आएको, यो आलुको फुल टिप्नुपर्छ भन्छन्। यो चाहिँ टिप्ने रे यसरी।
त्यही भएर अनि हाम्रो कुरकुरीले
हजुरले त्यो लाइनको टिप्नु, म यो लाइनको टिप्छु है, यो लाइनको। मैले त पन्जै लाएन नि, पन्जा छैन
गाडीमा होला नि बुढी।
त्यहाँ। कस्तो गाडी मलाई मैले राखेको कहाँ हजुर लिएर गइदिनु भयो, अनि
कहाँ
गाडीमा राखेको त कस्तो फोहोर हो।
यो त ऊ यहीँ राखेको के भन्दा
त्यही त अस्ति मैले लगाएको, अस्ति नै नयाँ पन्जा दिनुभएको थियो नि, त्यो कहाँ गयो भनेको के थाहा रे, गाडीमा राखेको थिएँ त मैले। अनि
यो पनि फुल्नु लाग्यो, यो पनि फुल्नु लाग्यो।
यो चाहिँ रातो आलु हो, यो अलि सानो सानो हुन्छ। ल आलु नै निकालिदिएँ मैले त, रातो आलु। यहाँ थिच्दिनँ एकचोटि, यो फोटोवालामा थियो चाहिँ हो। कस्तो दामी देखेको नि फुल। खाम्सा हुने त
के त चुड्दैन के हुन के त।
त्यही छोडेर मलाई उख्लियो रोप्दिनु आलु। हामीहरूले चाहिँ त्यो आलुको फुल चाहिँ टिपेर भ्यायौँ। अब चाहिँ हामी यो फर्सी टिप्न जाँदैछौँ।
ल है गाइज, हाम्रो यी फर्सी
त्यस्तो देखाउनु पर्ने, टिप्नु मात्रै कि
यो अलि भएन क्या हो, टिपौँ है। ल है गाइज, हामीले यस्तो मेहनत गरेर रोपेको खाने जस्तो भयो। आफूले मेहनत गरेर चाहिँ हैन यसरी फलाउँदाखेरि त खानुको मजा नै बेग्लै हुन्छ क्या साथीहरू। ल है गाइज, बाक्लो धनियाँहरू त हामीले यसो काटछाट गर्दैछौँ। त्यस धनियाँ पनि राम्रो भयो। खानेहरूले कोही खाने इच्छुक हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला है।
नजिकैकोले।
हेर्नुहोस् गाइज, ये
यो हाम्रो काँक्रा भयो, भर्खरै फल्न लागेको छ। यहाँ एकै ठाउँमा कति तिनवटा, चारवटा, पाँचवटा, यहाँ हाँगै पछि एउटा, हाँगा पछि एउटा एउटा गरेर छ यो पुरै। हाम्रो टमाटर फल्न लागिसकेको छ, सानो सानो छ चाहिँ। यो चाहिँ हामीले लगाएको साग यस्तो डेन्जर ठुल्ठुलो भएको छ अहिले।
नेपालको रायोको साग जस्तै हो, तर यसको चाहिँ अझै गाभा चाहिँ धेरै लाग्ने रहेछ कि। एक दुई दिन उखाल्यो भने यो पत्ताहरू टिपेर लिएर गयो भने दुई चार दिनमै फेरि बढेर जस्ताको तस्तै हुन्छ। थोरै समयको चाहिँ उपयोग गरेर यतिको गरियो, जे होस् आफूलाई खानालाई भइरहेको छ। त्यही भएर मेहनत चाहिँ गर्नुपर्छ है। यत्रो भयो गाइज,
दाईहरूलाई पनि दिनुपर्छ यसले अलिकति टिपेर लिएर गएर।
थाहा त।
चाहिँ साग टिपेर नि भ्याइसक्यौँ, यत्रो धेरै भइसकेको छ। हामीहरू चाहिँ तरकारी टिपेर भ्याइसक्यौँ। सो यो झोलामा पनि के अरे साग राखेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। हातभरि साग नअटेर खसिरहेको छ, अरू त छैन। यहाँ हजुरलाई म देखाउँछु, यस्तो दामी भएको छ बन्दा यहाँ। ओ my God, तर किरा लाग्न लागिसक्यो है, त्यहाँ पाल पऱ्यो। हामी चाहिँ अब जान लाग्यौँ। हामीले चाहिँ साग चाहिँ हाम्रो लागि मात्रै होइन कि हाम्रो यहाँसँगै काम गर्ने दाईहरूलाई पनि दिन्छौँ, अनि उहाँको साथीलाई पनि दिने भनेको। हामीले मात्रै साग खाएर के, अनि नजिक भएको साथीहरूलाई त बाँड्नु पऱ्यो नि त, नेपालीपन त देखाउनु पऱ्यो होइन। सो हामी जाँदैछौँ। आजको लागि भिडियो यति नै। Okay, bye bye, take care, keep watching, keep supporting, bye bye. पुरा या
ए हाम्रो चाहिँ यति नै हो ल।
Bye bye.